राम्रो लाग्यो नि, धन्यवाद।
कति पीडा छ, हामीलाई ठुलो खुसी, राम्रो गर्नुभयो, हामीलाई खुसी छौँ हामीहरू। यति भयो 2-4 दिन छोराछोरी खुसी हुन्छन्, हाँस्छन्, खान्छन्, रमाउँछन्।
आज दमक नगरपालिकाले विपन्न खाद्यान्न कार्यक्रम सहयोग कार्यक्रम अन्तर्गत करिब 300 मानिसलाई हामीले 50 केजी चामल, 2 केजी दाल, 2 लिटर तेल, 2 केजी नुन र 5 डल्ला लुगा धुने साबुन करिब करिब 4890 रुपियाँ र यो सामान पुर्याउन प्रति व्यक्ति रु 200 गर्दा 5110 रुपियाँ लगभग हामीले उपलब्ध गराउने निर्णय गरेका छौं। र यो सहयोग करिब करिब 300 परिवारले यसपालि उपलब्ध गर्न पाउनुहुन्छ। र हामीले अघिल्लै वर्ष करिब 500 जति विपन्न परिवारहरूलाई खाद्यान्नको व्यवस्था गरौँ भन्दा प्रक्रिया ढिलो भएको कारणले यो चाहिँ अघिल्लो वर्षको हाम्रो कार्यक्रम हो र यो वर्षको कार्यक्रम हामी चैतमा फेरि अन्य विपन्नहरू जम्मा 4200 विपन्नहरूको पहिचान भएको छ। त्यो मध्ये पनि हामीले 300 जतिलाई मात्रै यो दिने भएको कारणले सबैलाई उपलब्ध गराउन सकिएन। आगामी दिनमा थोरै भए पनि तपाईहरू सबैले राहत महसुस गर्नुहुनेछ भन्ने म आशा राखेको छु। र धेरै कुरा गरेर तपाईहरूलाई यो समय पानी पनि छ, घर जानु पनि पर्ने, भोक पनि लाग्न सक्छ र हामी स्थानीय सरकार दमकवासीहरूको स्वास्थ्य, शिक्षा, पूर्वाधार लगायतका अन्य सबै सरकारवाला विषयहरूमा हामी उपस्थित दह्रो गतिलो रूपमा रहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यति मात्र होइन, आज नेपाल नै, देश नै अत्यन्तै यो विपदको परिस्थितिमा छ। तर हामी दमकवासी रतुवा र मावाबाट धेरै पीडित हुन्थ्यौं। करिब करिब हामीले 9 किलोमिटर जति रतुवा र मावामा तटबन्धन गरेको कारणले यो वर्ष हामीले र यो वर्षदेखि कुनै पनि अप्रिय त्यस्तो दुर्भाग्य घटनाहरू भोग्नु परेन। हामी दमकवासीहरू भाग्यमानी नै ठान्छु म यो विषयमा।
नगरपालिकाले सामान खाद्यान्न वितरण गरिदिएकोमा धेरै धेरै धन्यवाद छ।
राम्रो हामी सुदूरवासी हो है, दुःख पाएको छौँ, महिना पछि आयो भने खुसी हामी।
यो कार्यक्रममा धेरै खुसी लाग्यो। यहाँ मेयर साहबहरूले दिनुभयो, यो दमक नगरपालिका मेयर राम थापाले उहाँहरूले दिनुभएको छ। यसमा धेरै शुभकामना उहाँलाई, धेरै शुभ शुभ। यो हाम्रो गरिबहरूको लागि चाहिँ धेरै चिन्ता यो जनक थियो, यो उद्धार गर्नुभयो, यो राम्रो भयो, मलाई खुसी लागेछ।
महत्त्वपूर्ण अतिथि साथीहरू, राजनीतिक दलका प्रतिनिधिहरू सबैमा विजयदशमी र तपाईहरू मार्फत सबै दमकवासीलाई प्रदान पुगोस् भन्ने अनुरोध गर्दै बिदा लिन्छु। धन्यवाद, नमस्कार।